हामीले स्मार्ट ढ्याप ढ्यापे सांसदहरू पाएका छौँ। इतिहासकै सबैभन्दा सफेद झुट बोल्न सक्ने अर्थमन्त्री हामीले पाएका छौँ कि यस्तो देश, यस्तो प्रधानमन्त्री हामीले पाएका छौँ कि इतिहासमै सबैभन्दा बढी राष्ट्रघात गर्ने प्रधानमन्त्री पाएका छौँ। अरू फास्ट्यागको ठेक्काभन्दा बाहेक हाम्रो सेनालाई अरूको ध्यान छैन साथीहरू। पहिलो बुँदामा 30 लाख सुकुम्बासीहरूको जीवन र मनोविज्ञानमाथि ठुलो अपराध गर्यो, यो बालेन्द्र सरकारको पहिलो उपलब्धि हो। 9 जनाभन्दा बढी सुकुम्बासीहरूले आत्मदाह गर्ने या मृत्युवरण गर्ने स्थितिमा पुग्यो, बालेन्द्र सरकारको यो दोस्रो उपलब्धि हो। आजभोलि कालो चस्मा लगाउने डन र ब्रोहरू सिंहदरबारभित्र देख्न पाएका छौँ। सबै साथीहरूलाई अभिवादन छ। अहिले यो सरकारले, बालेन्द्र वीर विक्रम शाहको सरकारले 3 महिना 4 महिना गुजार्दै गर्दाको उपलब्धिहरूको बारेमा चर्चा गर्ने भनेर यहाँ बोलाइएको छ। म आज चाहिँ बुँदा बुँदामा राख्न चाहन्छु के के उपलब्धि भएछन् भनेर। पहिलो बुँदामा 30 लाख सुकुम्बासीहरूको जीवन र मनोविज्ञानमाथि ठुलो अपराध गर्यो, यो बालेन्द्र सरकारको पहिलो उपलब्धि हो। दोस्रो, रबिन तामाङ, इन्द्रबहादुर राई, भेषराज दर्जी, कमला बलमपाकी, उज्जवल तामाङ लगायत 9 जनाभन्दा बढी सुकुम्बासीहरूले आत्मदाह गर्ने या मृत्युवरण गर्ने स्थितिमा पुग्यो, बालेन्द्र सरकारको यो दोस्रो उपलब्धि हो। गणेश नेपालीले आफैले आफैलाई जलाएर आत्मदाह गर्ने प्रयत्न गरे। आज मनोवैज्ञानिक रूपमा त्यो एउटा लहर जस्तो, आत्मदाहको लहर जस्तो जुन त्रासदीपूर्ण अवस्थामा नेपाली समाज गुज्रेको छ, सम्भवतः यस्तो मनोवैज्ञानिक आतङ्क, आत्मदाहको आतङ्क सृजना गर्ने बालेन्द्र सरकारको यो तेस्रो उपलब्धि हो। चौथो उपलब्धि, शिक्षामा लगाइएको 3% कर फिर्ता गरेको छ सरकारले। यो असाध्यै ठुलो असाधारण उपलब्धि हो। नेपाली जनताले चिज खाने प्रधानमन्त्री र लौरो बोकेर हिँड्ने गृहमन्त्री पाएका छन्। योभन्दा ठुलो उपलब्धि अरू के हुन सक्छ? पाँचौँ कुरा, कालो चस्मा लगाउने डनहरू या ब्रोहरू हामी फिल्ममा देख्न पाउँथ्यौँ। आजभोलि कालो चस्मा लगाउने डन र ब्रोहरू सिंहदरबारभित्र देख्न पाएका छौँ। यो छैठौँ उपलब्धि हो। अहिले चुच्चे नक्साको कुरा तपाईँहरूले गर्दै हुनुहुन्छ, सिक्कामा चुच्चे नक्सा, यो छोडिदिनुहोस्। यो चुच्चे नक्साको के कुरा? नेपालै भारतले, नेपालले भारत मिचेको छ भनेर नेपाल बेच्न तयार भएको प्रधानमन्त्री भएको देशमा सिक्काको चुच्चे नक्साको कुरा गरेर किन बस्ने? कि यस्तो देश, यस्तो प्रधानमन्त्री हामीले पाएका छौँ कि इतिहासमै सबैभन्दा बढी राष्ट्रघात गर्ने प्रधानमन्त्री पाएका छौँ। यो सातौँ उपलब्धि हो। परराष्ट्र मन्त्रालयलाई थाहा छैन, भर्खरै ब्रोहरूको जिग्री ब्रो दिल्लीमा पुग्नु भएको छ र त्यहाँ अजित डोभालसँग उहाँको भेटवार्ता भएको छ। यस्तो जिग्री ब्रोको भेटवार्ता नेपालको कूटनैतिक मर्यादा, नेपालका सबै विरासतहरूलाई उहाँहरूले ब्रेक गरेर सम्भवतः एउटा राष्ट्रघातको खिचडी पकाउनको निम्ति दिल्ली जानुभएको छ। यो आठौँ उपलब्धि हो। मन्त्रीभन्दा माथि अर्को ब्रो मन्त्री, सचिवभन्दा माथि अर्को ब्रो सचिव र इतिहासकै सबैभन्दा बढी जम्बो सचिवालय, ब्रोहरूको जम्बो सचिवालय, ब्रो नै ब्रोहरूको साम्राज्य अहिले नेपाली जनताले पाएका छन्। यो नवौँ उपलब्धि हो। भाइरलिजम, पपुलिजम र अब इस्टर्निजम यसको नेपाली भर्सन हुन्छ, नेपालको मौलिक भर्सन। हामीले भाइरलिजम, पपुलिजम र इस्टर्निजमको नेपाली भर्सन पाएका छौँ। यो दशौँ उपलब्धि हो। मलाई लाग्छ कि यति बेला नेपालमा चाहिँ म्यानमार र पाकिस्तानको हरक, a kind of Myanmar, a kind of Pakistan, त्यस्तै त्यस्तै हो नेपालको सत्ता अहिले। अ काइन्ड अफ पाकिस्तान र अ काइन्ड अफ म्यानमार। अब त्यति मात्र भएन, अब विश्वविद्यालयका भिसीहरू, शिक्षा के अरे चिकित्सा आयोगका उपाध्यक्षहरू, अब सबै पूर्व जर्नेलहरूबाट, पूर्व कर्नेलहरूबाट या पूर्व सेनाका अधिकारीहरू पाउने भयो हामीले। नेपालको सबै राजनैतिक नियुक्तिमा पूर्व सेनाहरूको वर्चस्व रहने भयो र यो चाहिँ पाकिस्तान र म्यानमारको अर्को भर्सनमा हामी जाँदैछौँ। यो 11औं नम्बरको उपलब्धि। नेपो किड्सको विरुद्धमा जेनजी विद्रोह भयो, हेजेमोनीको विरुद्धमा जेनजी विद्रोह भयो, तर हामीले स्मार्ट नेपो किड्स र स्मार्ट हेजेमोनी पाएका छौँ। यो 12औं उपलब्धि भयो। 100 दिनसम्म एकजना साथी माइती घरमा दलितलाई कोठा खोइ भनेर बसिरहनु भएको छ। सरकारलाई बाल छैन, उसले त माफी मागिदिइसक्यो दलित समुदायसँग, पुग्यो। अब माफी मागिदिएपछि उसलाई पुगिसक्यो। तर काठमाडौँमा कोठा पाइएन भनेर एकजना नागरिक 100 दिनदेखि माइती घरमा धरना बसेको छ, सरकारलाई बाल छैन। यो 13औं नम्बरको उपलब्धि हो। दृष्टिविहीनहरू सडक सडकमा जान्थे, उनीहरूलाई सरकारले म्यानेज त गरेको थिएन, कसैले गीत गाउँथे, कसैले के गर्थे, आफ्नो जीवन गुजारा गर्थे। ती सडकमा जाने दृष्टिविहीनहरूलाई सडकमा जान नदिएर, हिँड्न नदिएर फुटपाथबाट हटाउने जुन दुस्साहस गर्यो बालेन सरकारले, ती दृष्टिविहीन साथीहरू अहिले माइती घरमा हरेक दिन हरेक दिन सङ्घर्ष गरिरहनु भएको छ। यो 14औं नम्बरको उपलब्धि। सम्भवतः गिनिज बुकमा लेखे हुन्छ होला, नेपाल करहरूको कीर्तिमान, ट्याक्सको कीर्तिमान। अब यति धेरै ट्याक्सको कीर्तिमान कायम गर्न सफल भएको छ, किनकि संसारकै सबैभन्दा अर्थविज्ञ, टाई लगाउने, कोट लगाउने, चस्मा लगाउने, टक्क मिलाएर लगाउन सक्ने, मिलाएर बोल्न सक्ने, इतिहासकै सबैभन्दा सफेद झुट बोल्न सक्ने अर्थमन्त्री हामीले पाएका छौँ। त्यसकारण ट्याक्सहरूमा पनि हामीले अन्तर्राष्ट्रिय कीर्तिमान कायम गरेका छौँ। सम्भवतः संसारमा सबभन्दा धेरै कमाउने जनता नेपालमा भएर हो कि यो ट्याक्सहरूको कीर्तिमान पनि हाम्रो सरकारको 15औं नम्बरको उपलब्धि हो। टिओबीले देश चलाइरहेको छ। दलाई लामाहरूको यहाँ जन्मोत्सव मनाइन्छ र त्यसमा कूटनैतिक नियोगलाई जाने अनुमति सरकारले दिन्छ। मलाई लाग्छ चीनको मामिलामा या तिब्बतको मामिलामा यति धेरै नाङ्गो रूपमा सरकार प्रकट भएको यो पहिलो पटक हो। यो 16औं नम्बरको उपलब्धि हो। हामी यति धेरै कमाएर, हामी यति धेरै टन्न कमाएर मोटाएका रहेछौँ कि हामीलाई धेरै काम गर्न नपर्ने भएछ अहिले। युरोपको जस्तो, अमेरिकाको जस्तो हप्तामा 2 दिन बिदा दिने, अब हप्तामा ह्याङ आउट गर्ने कि शुक्रबार गए साँझ गएपछि सोमबार बिहान मात्रै काममा आउने गरी 2 दिन बिदा, जुन देशमा 24 आवर धसिनु पर्ने छ जुन देश बनाउनलाई, त्यो देशमा 2-2 दिनसम्म हप्तामा आनन्दले बस्ने त्यो बिदाको निर्णय भएको छ। यो चाहिँ हाम्रो 17औं नम्बरको उपलब्धि हो। नेपाली जनताले रगतसँग साटेको सङ्घीयता खारेजीको दिशामा गइराखेको छ। यो 18औं नम्बरको उपलब्धि हो। संविधानमा समाजवाद लेखियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजबाट समाजवाद हट्यो र बालेन र वीर विक्रम शाहलाई सबभन्दा बढी त्रासदी छ समाजवाद भन्ने शब्दबाट। सम्भवतः समाजवाद भन्ने शब्दबाट सरकार र सरकार चलाउने पार्टी जसरी हटेको छ, यो 19 नम्बरको उपलब्धि हो। आजभोलि एमआरआरको भजन चल्न थालेको छ। एमआरआरको भजन विशुद्ध धार्मिक भजन होइन। यो नेपाललाई धर्मनिरपेक्षताबाट फेरि एकपटक हिन्दू राष्ट्र बनाउने अभियान अन्तर्गत हो र मलाई लाग्छ आरएसएसका नेपाली प्रतिनिधिहरू मिलेर त्यो चलाइराखेका छन्। यो 20 नम्बरको उपलब्धि हो। हिजोको सरकारले चाहिँ सिलावरको कचौरामा करोड अरब रुपियाँ माग्थ्यो, भिख माग्थ्यो। यो त स्मार्ट सरकार बन्यो, यसले अब खरब खरब रुपियाँमा भिख माग्ने भयो र भिख मागेर देश चलाउने र खरबौँ रुपियाँ मागेर अनुदानबाट देश चलाउने र नेपालमा नवउदारवादको स्मार्ट भर्सनमा लिएर जाने, यो चाहिँ 21 नम्बरको उपलब्धि हो। आदेश, अध्यादेश र परमादेश यो तिनटै हिजो चाहिँ परमादेशबाट मात्रै, कहिले कहिलेकाहीँ आदेशबाट मात्रै चल्थ्यो, आजभोलि आदेशबाट पनि, अध्यादेशबाट पनि र परमादेशबाट पनि चल्छ, किनकि बालेन्द्र वीर विक्रम शाहहरूको सरकार छ। यो चाहिँ 22 नम्बरको उपलब्धि हो। नम्बर 23, गोविन्द केसीहरूलाई भजाएर, गोविन्द केसीहरूलाई भजाएर, गोविन्द केसीहरूलाई काँधमा राखेर गोविन्द बा गोविन्द बा भन्दै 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 त्यसैको जगमा आन्दोलन गरेर आएको यो सरकार अहिले फेरि गोविन्द केसीलाई सडकमा अनसन बसाउन बाध्य बनाइराखेको छ। यो 23 नम्बरको उपलब्धि हो। सम्भवतः महँगी यति छिटै यति रफ्तारमा कुदेको कहिले पनि थिएन। सगरमाथा धेरै होचो छ नेपालको महँगी भन्दा। यो 24 नम्बरको उपलब्धि हो। टमाटरहरू मान्छेको घरभित्र छिर्दैनन् आजभोलि। टमाटरहरूले माइती घर रूपमा आन्दोलन गर्न आउन थालेका छन्। टमाटरहरू र किसानहरू माइती घरमा आउन थालेका छन्। सम्भवतः यो पनि यो सरकारको 25 नम्बरको उपलब्धि हो। हामीले स्मार्ट ढ्यापढ्यापे सांसदहरू पाएका छौँ। यति स्मार्ट ढ्यापढ्यापे सांसदहरू हामीले पाएका थिएनौँ पहिला पहिला। ढ्यापढ्यापे त थिए तिनीहरू, पहिला पहिलाका सांसदहरू चाहिँ ढ्यापढ्यापे मात्रै थिए। आजभोलिका सांसदहरू चाहिँ स्मार्ट ढ्यापढ्यापे भए। त्यसकारण स्मार्ट ढ्यापढ्यापे सांसदहरू पाउनु 26 नम्बरको उपलब्धि हो। र 27 नम्बरमा मलाई लेख्दा लेख्दा हैरान भइसक्यो, तपाईँहरूको समय पनि धेरै जान्छ, म अन्तिममा भन्छु कि मिडियामाथि गाडी राखेर सरकारले स्वयं गाडी राखेर तेर्स्याएर जुन आतङ्क, मनोवैज्ञानिक आतङ्क सृजना गरेको छ, सम्भवतः यति धेरै बुमहरूलाई, यो क्यामेराहरूलाई यति धेरै आतङ्कित पार्ने यो स्मार्ट सरकार हो। र मिडियामाथि यो खालको आतङ्क जुन सृजना गरेको छ, त्यसकारण यो सरकार उपलब्धि नै उपलब्धिहरूको सरकार भएको छ। 35 वर्षलाई यसले भाष्य बनाएको छ र मैले भन्ने गरेको छु, यही तरिकाबाट 35 महिना चलायो भने 35 महिनामा ध्वस्त, 35 वर्षमा ध्वस्त नभएको नेपाल 35 महिनामा ध्वस्त हुनेवाला छ। धन्यवाद।
जागिर सरलाई मैले एउटा प्रश्न सोधिहालेँ।
हजुर हजुर,
जागिर सर, अब हामीले अघि तपाईँले पनि अहिले कमी कमजोरी अथवा आलोचना भनौँ न, सरकारको आलोचना त बताइ नै रहनुभयो होइन। जसरी अहिले चाहिँ बालेन सरकारले अथवा बालेन्द्र शाहले चाहिँ जसरी अहिले यो न्यायाधीशहरू चाहिँ छ नि, जुन अब महाभियोग लाउने चाहिँ महाभियोग लाउने भन्ने यतातत्र अब समाचार आइरहेको छ होइन। अब चाहिँ अहिले हामीले पोजिटिभ रूपमा हेर्दाखेरि जसरी अहिले भ्रष्टाचारको कयौँ मुद्दाहरूमा जसरी चाहिँ अब सफाइ पाइरहेको छ नि, पाइराख्दाखेरि अब होइन यिनीहरूबाट अलि नहुने रहेछ भनेर अब न्यायालयमा अलि सफाइ गर्न खोजेको हो कि क्या बालेन सरकारले? अलि पोजिटिभ रूपबाट हेर्दाखेरि चाहिँ अहिले जुन यो सपना प्रधान मल्ल होइन, अब कुमार रेग्मी, हरिप्रसाद कुँवर होला, तिनजनालाई अब महाभियोग लाउने तयारी हुँदैछ भन्छ। उहाँहरूले चाहिँ अलिकति यो भ्रष्टाचार छ नि, जुन यो भ्रष्टाचार चाहिँ अलिकति यो जुन सरकारले गरेको निर्णय हरेक कुरा उल्टिरहेको कारणले गर्दाखेरि चाहिँ अब सरकार चाहिँ अलिक नयाँ ढङ्गले जान खोजेको हो भनेर अलिक सकारात्मक रूपमा।
उहाँहरूले 5 जनाभन्दा बाहेक सबैलाई महाअभियोग लाउनुहुन्छ। बालेन्द्र वीर विक्रम शाह, कुमार बेन, असीम शाह, स्वर्णिम वाग्ले र सुदन गुरुङ, उहाँहरू चाहिँ त्यो महाअभियोगमा पर्नुहुन्न। बाँकी नेपालको मिल्ने जति सबैलाई महाअभियोग लगाएर नत्र उहाँहरूको सरकार चल्नेवाला छैन। अर्को कुरा, महाअभियोग लगाउने कुरा त्यसलाई मात्रै नैतिक अधिकार रहन्छ। आफ्नो गृहमन्त्रीको फाइल चाहिँ आफ्नो टेबलभित्र लुकाउने, तपाईँहरूले एकचोटि गृहमन्त्रीको फाइल सोधिदिनु पर्यो कि आफ्नो फाइल लुकाउने सरकारलाई अरूलाई महाअभियोग लगाउने नैतिक अधिकार रहँदै रहँदैन। यो सरकारमा भएका जति पनि मन्त्रीहरू छन्, प्रधानमन्त्री छन् अथवा उनीहरूको आसेपासेहरू जो छन्, त्यसको फाइल त कुनै पनि बाहिर आउनेवाला छैन। भनेपछि आफ्नो अनुकूलतामा जसलाई चलाएर सरकार टिकाउन सकिन्छ त्यो चलाउनको निम्ति प्रयत्न गर्ने हो। त्यही प्रयत्न अन्तर्गत अदालतमा उसको चाहिँ आक्रमण हो या अदालतमा उसको, म हिजोको अदालत राम्रो थियो भन्ने पक्षमा छँदै छैन। नेपालको भ्रष्टाचारको सबैभन्दा ठुलो केन्द्र एउटा अदालत पनि हो, किनकि नेपालको ब्युरोक्रेसी, अदालत र राजनीति तन्त्र यो तिनटैमा भ्रष्टाचारको चाङ भएको भएर त जेन्जी विद्रोह भयो नि, त्यसमा केही शङ्कै छैन। तर यो जसरी आयो, आएर जुन विरासतबाट यो हुर्किराखेको छ यो स्वर्णिम सरकार, सुनै सुनको सरकार, योसँग चाहिँ त्यो नैतिक अधिकार चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। पहिला आफ्नो खोतल्न सक्नु पर्यो, आफ्नो लुकाएर अरूको खोतल्नेलाई त के अर्थ छ र, त्यो छैन।
कसैले छ केही प्रश्न?
अरू केही छ साथीहरू?
हस्, धन्यवाद।
यो एउटा अन्तिम प्रश्न, यो हाम्रो सल्लाहकार हुनुहुन्छ नि कुमार बेन, उताको अधिकारीले, भारतको अधिकारीहरूले सञ्चार माध्यमले आउनुभएको थियो भन्छन् कुमार दैनी, तर यतापट्टिबाट म सीमा नै काटेर गएको छुइनँ भनेर भनिदिनुहुन्छ।
हस्,
के हो, तपाईँले केही जानकारी पाउनु भएको छ यसको?
म त्यो सुराकीवाला संयन्त्र त म छैन, मैले पनि समाचारै पढ्ने हो, तपाईँहरूले लेखेकै समाचार पढ्ने हो।
यसलाई के भन्न चाहनुहुन्छ र?
त्यो सबै हेर्दाखेरि उहाँ जाने आउने कुरा भएको कुरा पुष्टि देखिन्छ होइन। अब उहाँको पछाडि त न हामी न स्मार्ट पऱ्यौँ न त्यहाँ चिप्स हालेर राख्न सकिन्छ होइन। अहिले उहाँहरू अलि सुरक्षाको घेरामा हुनुहुन्छ, त्यहाँ छिर्न सक्ने स्थिति छैन। तर उहाँहरूको नियत नै हामीले समग्रमा सेटअपमा हेर्नु पर्यो जस्तो लाग्छ, श्रृङ्खलामा हेर्नुपर्छ जस्तो लाग्छ। त्यो श्रृङ्खलामा हेर्दाखेरि चाहिँ अहिलेको यो टिओबीवाला भर्सन, दलाई लामावाला भर्सन होइन, यो चाहिँ अमेरिकन युथ काउन्सिलवाला भर्सन होइन, यो सेनाको च्याप्टरवाला भर्सन होइन। यहाँ सेनाको कुरा पनि उठ्यो, सिमानामा काँडेतार लाउनलाई नवल खड्का हिँड्नुपर्ने, हामी यहाँ सेनाको बारेमा सेना चाहिँ हाम्रो सौन्दर्य हो भनेर हामी बहस गरिरहनु पर्ने अवस्था छ नि त होइन। हाम्रो सेना त्यहाँ छैन नि, त्यो अभियानमै छैन, त्यसलाई बाल छैन, त्यसलाई फास्ट ट्र्याकभन्दा बाहेक अरू फास्ट ट्र्याकको ठेक्काभन्दा बाहेक हाम्रो सेनालाई अरूको ध्यान छैन। साथीहरू ख्याल गर्नु होला, फास्ट ट्र्याकको ठेक्काभन्दा बाहेक हाम्रो सेनालाई अरू धेरै ध्यान छैन। त्यसकारण नेपालको सेना चाहिँ अघि तपाईँले छुटाउनु भयो, यो त ठेकेदार जस्तो छ, यो त एकदम ठेकेदार, हाम्रो ए क्लासको ठेकेदार, अझ चाहिँ यो के अरे के भन्छ मल्टिनेसनल काम गर्न सक्ने ठेकेदार, किनकि त्यो फास्ट ट्र्याकको काम त नेपालको मात्रै कम्पनीले गर्न सक्ने अवस्था छैन नि, त्यहाँ त चाइनिज कम्पनीहरूसँग कोल्याबोरेसन गरेर गरिराखेको छ नेपालको सेनाले। यो ठेक्कापट्टामा लाग्ने भएको छ। त्यसले गर्दाखेरि अब सरकारका प्रतिनिधिहरूको सुराकी त हामीसँग छैन, तर उहाँहरूको नियत चाहिँ नेपाली समाज निकै नै धराशायी, राष्ट्रियता राष्ट्रिय स्वाधीनताको हिसाबले निकै धराशायी स्थितिमा जान सक्ने खतरा चाहिँ बढेको छ। हस्, धन्यवाद।
धन्यवाद। सर, के भन्न चाहनुहुन्छ?